नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रतिनिधि सभामा 6वटा अध्यादेश पेश भएका छन्। आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पेश गरेका हुन्। त्यस्तै उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 संसदमा पेश गरेका हुन्। आजको बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 र भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पेश गरेका हुन्। अभियन्ता आशिका तामाङ 24 दिन हिरासत बसेर छुटेकी छिन्। काठमाडौँ र भक्तपुर प्रहरीमा गरी उनी 24 दिन हिरासतमा बसेकी हुन्। आपराधिक उपद्रव कसुरमा पक्राउ परेकी तामाङलाई शुक्रबार जिल्ला अदालत भक्तपुरले 20,000 धरौटीमा छाड्न आदेश दिएसँगै धरौटी बुझाएर तामाङ छुटेको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ। यसअघि तामाङ माघ 2 गते काठमाडौँको प्रहरी परिसरमा परेको उजुरीका आधारमा स्वयम्भू क्षेत्रबाट पक्राउ परेकी थिइन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले संसदमा दर्ता भएको सामाजिक सञ्जाल सञ्चालन, प्रयोग र नियमन सम्बन्धी विधेयकप्रति आपत्ति जनाएको छ। माओवादीको उपाध्यक्ष समेत रहेका प्रवक्ता अग्निप्रसाद सापकोटाले विधेयकले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई खुम्च्याउने नियतका साथ सरकारले विधेयक ल्याएको दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं संसदीय दलका नेता रवि लामिछानेले आफ्नो निलम्बन अवैधानिक रहेको दावी गरेका छन्। काठमाडौँ, कास्की र रूपन्देही सहितका जिल्ला अदालतमा सहकारी ठगीसहित सम्पत्ति शुद्धिकरण मुद्दा लागेपछि लामिछाने निलम्बनमा परेका छन्। शुक्रबार संसद अधिवेशन सुरु हुनुअघि लामिछानेले आफ्नो निलम्बन बेठिक रहेको जिकिरसहित सभामुख देवराज घिमिरेसँग फुकुवाका लागि निवेदन दिएका हुन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति सोडिम अग्लेले पनि सभापति रवि लामिछानेको निलम्बन तत्काल फुकुवा नगरे कानुनी उपचार खोज्ने चेतावनी दिएका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै उनले संवैधानिक व्यवस्थाको व्यवस्था गर्दै लामिछानेलाई निलम्बन गरिएको र रासपाले यसको कानुनी निदान खोज्ने बताएका हुन्। उनले आफूहरूले सभामुखको ध्यानाकर्षण गराएको उल्लेख गर्दै तत्काललाई निलम्बन फुकुवा नगरे सदन चल्न नदिने सङ्केत पनि गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले कीर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा फ्लड लाइट जोड्ने काम तोकिएकै दिनभित्र सम्पन्न हुने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले फ्लड लाइटका लागि टेन्डर आह्वान भइसकेको बताएका हुन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एमाले र काङ्ग्रेसको संयुक्त सरकार गठन भएको बेला भएका सहमति कार्यान्वयन गर्न पार्टी दृढ रहेको बताएका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले भने, सरकार गठनका बखत भएको सहमति कार्यान्वयनका लागि नेपाली काङ्ग्रेस दृढ छ। यो सहमति कार्यान्वयन हुनेछ र अन्य राजनीतिक दलहरूको सहयोग रहनेछ भन्ने मैले विश्वास गरेको छु। मुलुकमा सुशासन कायम गर्दै आर्थिक समृद्धि हासिल गर्ने सरकारको मुख्य ध्येय हो। सरकार यस मार्गमा सकारात्मक रूपमा अघि बढेको छ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।